तपाई हामी मानिस हौँ, हाम्रो मन छ र यो मन कहिलेकाहीँ दुख्ने गर्छ। सानसानो कुरामा पनि कहिलेकाहीँ यस्तो नराम्रोसँग मन दुख्छ कि कोहीसँग बोल्नै मन लाग्दैन, कहिलेकाहीँ कोहीसँग कुरा गर्नै मन लाग्दैन, एकान्तमा गएर रुन मन लाग्छ, चिच्याउन मन लाग्छ, ढोका थुनेर बलिन्द्र धारा आँसु झार्न पनि कहिलेकाहीँ मन लाग्छ। यो मनको कुरा हो। कहिलेकाहीँ अर्को मन यस्तो पनि हुन्छ कि जब जीवनमा सानातिना समस्याहरू पर्छन्, सानातिना दुःखहरू जीवनमा आइलाग्छन्, तब आफ्नो पीडा कसलाई सुनाऊ, कसलाई गएर भनौँ, कसको सामु गएर डाँको छोडेर रोउँ जस्तो पनि लाग्छ। कोही मानिसको स्वभाव के हुन्छ, मनमा पीडा भयो उसले आफैभित्र दबाउने प्रयास गर्दछ भने अर्को खालको व्यक्ति चाहिँ कस्तो हुन्छ, जब मनमा पीडा पर्छ तब आफ्नो मनको पीडालाई, आफ्नो व्यथालाई, आफ्नो वेदनालाई, आफ्नो रोदनलाई, आफ्नो कुनै पनि समस्यालाई अरूको अगाडि गएर भन्ने, मलाई यस्तो भइराखेको छ, मेरो सम्बन्धमा यस्तो भइराखेको छ, मेरो जीवनमा यस्तो भइराखेको छ, मैले जति गर्दा पनि जीवनमा प्रगति गर्न सकिनँ, जति मैले आफ्नो मान्छेलाई आफ्नो सम्झे पनि उनीहरूले मलाई आफ्नो सम्झिएनन् भनेर धुरु धुरु रुन पनि मन लाग्छ र कति साथीहरूको बानी यो पनि हुन्छ। अब यो दुई बानीमध्ये तपाईँमा कुन बानी छ? आफ्नो समस्या अरूलाई भनिहाल्ने बानी छ कि अथवा आफ्नो समस्या आफैसँग राख्ने, आफ्नो दुःख आफैसँग राखेर एकान्तमा गएर रुने बानी छ? यो तपाईँलाई मेरो प्रश्न भयो। म तपाईँलाई के भन्छु भने, जसलाई तपाईँ मनको कुरा बताउँदै हुनुहुन्छ, जसलाई आफ्नो मनको कुरा खोल्दै हुनुहुन्छ, आफ्नो दुःखलाई सुनाउँदै हुनुहुन्छ, त्यो सम्बन्धित व्यक्तिले तपाईँको कुरालाई ध्यान नदिएर दायाँ बायाँ कुरा मोड्न खोज्छ, अरू कुरामा चासो लिएर तपाईँको कुरालाई इग्नोर गर्न खोज्छ भने त्यस्तो व्यक्तिको सामु गएर तपाईँले आफ्नो वेदना, आफ्नो चोट, आफ्नो पीडा, आफ्नो जीवनमा तपाईँको जुन सपना छ त्यो पुरा गर्न नसकिरहेको त्यो सपनालाई गएर भन्नु, बताउनु बेकार हुन्छ। जसले तपाईँको भावनाको कदर गर्दैन, जसले तपाईँको कुनै पनि समस्यालाई बुझ्ने प्रयास गर्दैन, ध्यान अर्कोतिर मोड्छ भने त्यस्तो व्यक्तिको अगाडि गएर आफ्नो आँसु झार्नु, आफ्नो दुःख सुनाउनु भनेको बालुवामा पानी खनाउनु जस्तै हो, एउटा खोयाको घर बनाउने प्रयास गर्नु जस्तै हो।